अबको केही महिना हामी सबैको चर्चाको एउटा विषय हुनेछ 2020 विश्वकप 2026। भारत र श्रीलंकामा हुने यो विश्वकपमा नेपाल पनि सहभागी हुँदैछ। नेपालले खेल्न लागेको यो तेस्रो विश्वकप हो। धेरै अर्थमा यो विश्वकप नेपाल सहभागी हुने नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो अवसर हुनेछ। पछिल्लो समय आम नेपाली खेल प्रेमीले असाध्यै रुचाएको खेल क्रिकेट बनेको छ। त्यसैले स्वाभाविक छ, चुनावका बीच पनि क्रिकेट बहसको एउटा विषय हुनेछ। कुल 20 टिम सम्मिलित प्रतियोगितामा नेपाल समूह सीमा रहेको छ र नेपालले इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता दिग्गज टिमहरूसँग खेल्नेछ। नेपालले इटाली र स्कटल्यान्ड बीच पनि खेल्नेछ। नेपालका सबै खेल मुम्बईको प्रसिद्ध वानखेडे स्टेडियममा हुनेछ। आइसिसी पुरुष टी20 विश्वकप 2026 शनिबारदेखि भारत र श्रीलंकामा संयुक्त रूपमा सुरु हुँदैछ। आयोजक मध्ये एक भारतले आफ्नो पहिलो खेल मुम्बई स्थित वानखेडे स्टेडियममा अमेरिकासँग खेल्दै उपाधि रक्षा अभियान थाल्नेछ। पहिलो दिन 3 खेल हुनेछन्, तर पहिलो दिनको अन्तिम खेल अर्थात् सहआयोजक भारत र अमेरिका बीच हुने खेल अघि मुम्बईको वानखेडे स्टेडियममा भव्य उद्घाटन समारोहसँगै सुरु हुने भएको आइसिसीले जनाएको छ। छोटो फर्म्याटको खेलकुदको यो मेलामा संगीतलाई पनि जोड्दै उद्घाटन समारोहलाई अझ भव्य बनाउने प्रयास गरिएको छ। उद्घाटन समारोहमा भारतीय कलाकारहरू ऋषभ शर्मा, शिवमणि, बादशाह र नोरा फतेहीले प्रस्तुति दिनेछन्। यी चारजनाको प्रस्तुतिले रंगशालालाई सांगीतिक माहौलले गुन्जयमान बनाइने आइसिसीले जनाएको छ। भारतीय समयअनुसार साँझ 6 बजेबाट उद्घाटन कार्यक्रम सुरु हुनेछ।